स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब आज चाहिँ अलिकति लेट भ्लग सुरु गरेको छु, त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छु म। आज चाहिँ अलिकति लेटै सुरु भयो। ठिक छ, अहिले म पलङ्गी पुग्न लाग्छु। अनि वाइल्ड गर्मी भइरहेको छ आजको वेदर पनि। आज त त्यस्तो जाम छैन होला, किनकि आज आइतबार, अब सरकारी बिदा नै छ होइन। कस्तो नमिलेको हौ मेरो चाबीको यो स्टप, ट्याक्कै स्टपमा पुगेँ यार। आमामा, 97 सेकेन्ड्स रे। यो मलाई गाडीको पछाडि पर्नु यस्तो गर्छ कि। सो म ढिलो चाहिँ ढिलै भइसकेँ होइन, 9:42 त होइन, 9:36, 37 भइरहेको छ। ढिलो चाहिँ ढिलै भए, तर अब हेरौँ अझै कति ढिलो हुन्छ भनेर हेर्न सकिन्छ। आनन्दले जाने हो, बाटो त खाली हुन्छ यतिखेर आजको दिनमा। तर आइतबारको दिनमा पनि स्कुल र कलेजहरू चाहिँ खुलिरहेको रहेछ क्या है, मलाई पनि थाहा थिएन। ऊ हेर न ल, हेर्नु न ल, खुलिरहेको मजाले हुन्छ नि यो कलेज। यो मात्रै होइन, धेरै कलेजहरू स्कुलहरू खुलिरहेछ। धेरै पनि के भन्नु, सबै नै खुलिरहेको जस्तो लाग्यो मलाई। ओ यो मैले अलिक नयाँ खालको देखेँ, कस्तो नयाँ लुक्स हो यार, अर्कै टाइपको लुक्स रहेछ कि। आज त बन्दै गर्दै त के हो, बन्दै गर्दै हो कि जान मिल्ने हो कि होइन, यतैबाट जाने हो आज त। झन् भनेको म्याम पाखा जाम पो देख्छु त। अनि जाम त छैन होला, एकैछिनको जाम हो यो। अर्को भ्लगर स्पटेड फेरि त्यहाँ, तर अब हिजोको जस्तो, हिजोको भ्लगमा जस्तो बोल्न जान मिल्दैन, के गर्नु। ल उता त गेट बनाइरहेको त यार, खाली खाली नै छ। अब यहाँ हो मेन चाहिँ जाम छ कि छैन भनेर हेर्नुपर्ने। अहिले छैन छैन छैन, जाम छैन होइन। सो चाँडै पुगिन्छ होला अब, मतलब चाँडो त के भने ढिलो अफकोर्स भइसक्यो होइन। तर आज पनि काम त काम छ हौ, वाइल्ड काम छ। अब हिजोको भिडियोहरू एडिटै गर्न भ्याएन, त्यो एडिट गर्नु छ। मैले भनेँ न खाली छ के, सरकारी बिदा हो नि त, बाल होइन, खाली हुन्छ आज त। तर स्कुल र कलेजहरू चाहिँ खुलेछ, त्यही भएको कारणले नि अलिकति जाम चाहिँ भइरहेको उता उतातिर। अफिस नि आइपुग्न लाग्यो, म त अफिस आउनु नि झ्याउ लाग्न थालिसकेँ यार। सो अस्तिको यसमा चाहिँ के भएको थियो भन्दाखेरि होइन, तपाईँहरूलाई मैले एडिट गरेको बेला काटिदिएको रहेछु होइन। के भएको थियो भन्दाखेरि म त तपाईँहरूसँग कुरा गर्दै हिँड्दा थिएँ नि त भ्लगमा, यस्तो यस्तो भन्दै हिँड्दा थिएँ, त्यो येलो भएर रेड भएछ, धन्नै नगइदिएर म त। म फेरि म अनि मेरो अगाडिकोहरू पनि के, अगाडिको खै कसरी याद भएन। म तपाईँहरूसँग कुरा गर्दाको कारणले मलाई चाहिँ भ्लगमा चाहिँ ध्यान भयो नि त। सो मलाई याद नभयो कि म जान लाग्थेँ भने। अब पुलिसले गाली गर्दा थियो, येलो भइसक्यो के अरे रेड भइसक्यो, कहाँ जानु लाग्यो भनेर भन्दा थियो। म त गाली गरेँ होइन, लाइक हामीलाई नै गरायो। हामी तिन चारजना थियो क्यारे त्यहाँ, को को त्यसरी जानु लाग्यो होइन। म चाहिँ पछाडि परेको थिएँ, त्यो अगाडि तिनजना परेकोलाई चाहिँ गाली गर्दा थियो। झुक्किने कि त्यो कुरा गर्दा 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 फ्लोमा होइन, थाहा यादै नहुने कि गइरहेको छु भनेर। सो अफिस पनि आइसकेको छु। अनि अहिले हामी अब एकैछिनमा भेटौँला, केही काम अफिसको काम पऱ्यो भने म खिचिहाल्छु, नभए घर जाँदाखेरि डाइरेक्ट भेट होला जस्तो छ। हामी जानुपर्ने लेफ्ट हो। हेलो दाई, आरामै हुनुहुन्छ? Good morning. Good morning दाई।
सो आज सबैले हेरिरह होला, सोचिरह होला, कहाँबाट म यो कुन बाटो आइपुगेछु अनि यति राति किन, होइन? सो सानो क्लाइन्ट भेट्न आएको थिएँ म, अनि मैले खिच्न पाएन किनकि म अलि अफिसबाट निस्किँदाखेरि हतारमा थिएँ। अब बल्ल क्लाइन्टसँग कुराहरू सक्यो, अब चाहिँ हामी जान्छौँ। यो चाहिँ कता हो भन्दाखेरि सोह्रखुत्ते एरियातिर हो, एरियातिर भन्दा सोह्रखुत्ते नै हो। आजको दिन ओहो खाली नै गयो। लास्टमा त क्लाइन्टसँग भेटेँ मात्र। अब उसँग कामको डिल फाइनल हुन पनि सक्छ, नहुन सक्छ, 50-50 भए। अब हेरौँ के हुन्छ। चिया सिया खाएर बसेको थियौँ। अब हामी यहाँबाट घर जान्छौँ। यहाँबाट चाहिँ हामी सिधै कालीमाटी निस्किन्छौँ। कालीमाटी निस्केर त अनि त्यो स्वासुस भइहाल्यो। मैले के भन्दै थिएँ भन्दाखेरि congratulations to me and my family, होइन त? कमै भए पनि स्टिल, कमै भयो नि, स्टिल it's a milestone के, होइन? 100 सब्सक्राइबर्स चाहिँ हाम्रो पुरा भएको छ। सो सबैजना धेरै धेरै धन्यवाद। म्याक्सिमम् मेरो आफ्नै फ्यामिली एन्ड फ्रेन्ड्स छन्, I know, तर उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तर अब आउँछ तर, होइन? तर जो जो मेरो फ्यामिली फ्रेन्ड्स हुनुहुन्न त्यही पनि मलाई चाहिँ हुन्छ नि डे वानदेखि सपोर्ट गर्दै हुनुहुन्छ, ट्रुली ग्रेटफुल के अब, होइन? धेरै धेरै धन्यवाद सबैजनालाई। यसरी नै एक दिन 1000 पुग्छ होला, होइन? सायद एक दिन 1000, त्यहाँदेखि लास्ट गाह्रो छ यार, कसरी पुगाउने हो 1000 त, छ्या, अझै 900 जना मान्छे, राइट? Not मान्छेहरू, फ्यामिली होइन त? So this 100 is my family. अनि त्यही हो, खुसी लागिरहेको थियो। अघि समथिङ 1-2 बजीतिर 100 सब्सक्राइब पुग्यो हो, मेरो फ्यामिली 100 पुग्यो भयो। खुसीले पागल भइरहेको थियो। 100 पुग्दा नि क्या खुसीले पागल के अब हुन्छ नि के भन्नु। अनि मैले युट्युबिङ गरेको कति भयो भन्दाखेरि 14, 15, 16, 14, 15, 16, आजसम्म 17 दिन भयो। अनि 17 दिनमा मैले 100 सब्सक्राइबर्स कटाएँ आफ्टर पोस्टिङ रेगुलरली के अझ, होइन? अझ रेगुलर नै पोस्ट गरेर मैले चाहिँ अब हुन 17 दिन त रेगुलर भयो नि त, एक दिन सुत्दा खाइनँ मैले। ठिक छ। सो अब ढिलो भइसक्यो, मैले घरमा केही भनेको थिएन। मेरो यही नराम्रो बानी छ के, मैले घरमा भन्दिनँ के म ढिलो हुन लाग्छु है भनेर। खै किन त्यस्तो बानी छ मेरो। आज मेरो सोच चाहिँ खासमा इन्स्टाग्रामको लागि रिल्स पनि बनाऊँ भन्ने सोच थियो। अब त्यसो यहाँबाट चाहिँ हामी क्रस गर्छौँ, यताबाट जानुपर्छ किनकि स्वात सिधा मजाले सजिलो छ कि कालीमाटी पारी पुग्नलाई। यहाँ अझ गयो भने सजिलो पनि छ अनि खाली पनि हुन्छ कि। यो बाटो एकदम भिड हुन्छ, लफडा बाटो हो त्यो। अब यसरी गयो होइन। अनि मैले नाइट मोड अन त गरेको छु, तर कतिको त्यो छ है, अब लाइट तपाईँहरूले देखिरहनु भएको म थाहा छैन। सो तर या ठिक छ। खाना खाने बेला हुन लागिसक्यो यार, भोक लाग्न थालिसक्यो अलिअलि। मैले खासै केही खाएन, चिया मात्र खायो क्लाइन्टसँग पनि। सो खासमा मैले क्लाइन्टलाई मेरो अफिस बोलाएको थिएँ, तर अब उसको खै भ्याउने नखाएको कुरा गऱ्यो। अब मलाई चाहिने मान्छे हो नि त। सो कहाँ भेटौँ भन्दा सुरुमा त लाजिमपाट भनेको थियो, लाजिमपाट जान लाग्थ्यो, पछि फेरि प्रोग्राम चेन्ज भएर अनि यता सोह्रखुत्तेमा भेटेको, सोह्रखुत्तेमै भेटेको, अलिक भित्र, त्यो मेन चोकमै भेटेको होइन कि अलिक भित्र भेटेको। सानो एउटा रेस्टुरेन्ट टाइपको थियो, त्यहाँ चिया खाँदै कुरा गरायो। यति सजिलो छ होइन। अब यहाँबाट हामी जान्छौँ राइटतिर केटा हो, राइटतिर केटाकेटी हो सबैजना। पानी परेर जस्तो लाग्न थालिसक्यो मलाई। अघि मैले हेर्दाखेरि त कालै भइरहेको थियो कि। सो आज चाहिँ मेरो भ्लगमा त्यस्तो विधि केही भएन हिजोको भ्लग जस्तो, माइन्ड नगरिदिनु होला। पेट्रोल पम्पै बन्द भइसकेको छ यार। म त्यस्तो ढिलो भए 7:36, 7:36 होइन, 7:30 भइरहेको छ। तर भोलि चाहिँ टन्नै काम छ होइन। भोलि चाहिँ 4जना मलेसिया हाल्नु छ, 4जना बाली हाल्नु छ, अनि त्यो पछि 2जना जतिको युके पनि गर्नु छ। युकेको मान्छेहरू चाहिँ अफिसमै आउँछ होला। सो युकेको गर्दाखेरि चाहिँ मान्छे चाहिन्छ क्या अगाडि, धेरै कुराहरूको त्यो सोध्दै फर्म भर्नुपर्छ। अब दुईजना छ, एउटा म्यानेजर सरले भर्नुहुन्छ अरे, एउटा मलाई दिनुहुन्छ, मिलेर गर्ने हो त्यो चाहिँ। बाँकी मलेसिया र बालीको चाहिँ आज मैले डकुमेन्टहरू चाहिँ सबै मिलाएर फोल्डरमा राखिसकेँ। होटल बुकिङ बाँकी छ, होटल बुकिङ म्यानेजर सरले गरिसक्नु भयो होला सायद, म गर्छु त भन्नुभएको थियो। अनि त्यो पछि भोलि त गयो, फर्म भर्यो अनि एप्लाई गर्यो, पेमेन्ट गर्ने काम मात्र हो।
लाएर। यसको चाहिँ ई भिजै हो नि त यो दुइटा। सो त्यो रियल पासपोर्ट, ओरिजिनल पासपोर्ट चाहिँदैन। ओरिजिनल पासपोर्ट अनि कतै गइराख्नु पर्दैन कि ई भिजा भएपछि। मतलब अब त्यो हुन त त्यही हो खासमा, ई भिजा भएपछि कतै जानु पर्दैन। तर थाइल्यान्डको चाहिँ कस्तो छ भन्दाखेरि मलाई ई भिजा त ई भिजा, पासपोर्ट पेमेन्ट बुझाउनलाई पनि हुन्छ नि एम्बेसी पुग्नुपर्ने कि, कस्तो लफडा काम। अब पेट्रोल भरौँ भनेको ल 7:30, 7:30 नै अनि पेट्रोल पम्प बन्द हुन्छ त भने 8 बजीसम्म होइन र पेट्रोल पम्पको टाइम। नेभर माइन्ड, नभए पेट्रोल हालौँ भनेको, पेट्रोलको त धचिया उडिसक्यो यार। ती पेट्रोल भर्नुपर्छ नि जिन्दगीमा, पेट्रोलमै जान्छ मेरो पैसा सबै। पेट्रोलमा, बाइकको सामान के भन्ने अब यस्तै कुराहरूमा उडिरहन्छ। के छ, गो छ कि स्टप छ? निन्द्रा लागिसक्यो, हाई हाई आउनु थालिसक्यो। हिजो अलिक ढिलो पनि सुतेको थिएँ, त्यो कारणले पनि होला। अब अहिलेसम्म बाइक चला चलाइ चला चलाइ छु। मेन त यहाँ हो नि, यो ठाउँ चाहिँ जामबाट हटायो भने यस्तो बवाल हुन्छ नि। अब यस्तो यसरी आउँछ, ट्याक्कै बन्द भयो, ट्याक्कै बन्द भयो। ओ त्यो रेस्टुरेन्ट जस्तो है, चार्ज धेरै छ जस्तो छैन, 15% छ। भ्लग एन्ड गर्नुपर्छ जस्तो फिल आयो हौ मलाई त। अब हुन त केही पनि छैन, भ्लग एन्ड गर्दा नि हुन्छ होला त, मैले बुझ्नु होइन। अब आज त्यस्तै भयो, केही पनि काम पनि थिएन अफिसमा, सो केही भिडियोहरू पनि बनाउन पाएँ होइन। सो अब पानी चाहिँ अलिअलि छिटाउनु थाले जस्तो लागिरह। इन्जिनै अफ गरिदिएँ यार, पेट्रोल मात्र खाने काम। कति दौडिसक्यो, 5064 किलोमिटर दौडिसक्यो टोटलमा होइन। यो अब ट्रिप 1 ट्रिप 2 मैले बिर्सिसकेँ के हो भनेर नि। घर गएर तपाईँहरूलाई म मिल्यो भने योपालि चाहिँ कलर ग्रेडिङको भिडियो चाहिँ म एउटा हालिदिन्छु। मलाई कलर ग्रेडिङ लास्ट गर्नु मन छ भने भ्याउँदैन कहिले पनि, त्यो कुरा अर्को हो। कलर ग्रेडिङ गर्ने खत्रै गर्नु मन छ। सो योपालि चाहिँ म कलर ग्रेडिङ आज चाहिँ म गर्छु। यस्तो तातिरहेको छ इन्जिन, आमामा। लाइक यसरी हातलाई यसरी राख्यो भने यसरी होइन, कस्तो त्यो आगो तापे जस्तो भइरहेको मलाई त। हो अहिले अलिक खाली छ छन चाहिँ धन्न, त्यस्तो फेरि वाइल्ड प्याक छैन अरू टाइम जस्तो। हुन त आज बिदा भएर होला। सो यही हो साथीहरू, अब आज चाहिँ यस्तै भयो दिन, खासै स्पेसल अलि यस्तो फेरि केही गएन, नर्मलै भयो, एकदमै ओभरै नर्मल भयो। सो अब म भ्लग यतै सघाउन चाहन्छु, किनकि मेरो भ्लग गर्ने जुन क्यामेरा छ त्यो क्यामेरा कसरी गएको, त्यो क्यामेरामा चार्ज छैन, चार्ज सकिसकेको छ होइन। आज चाहिँ फेरि माइकमा चाहिँ चार्ज छ है, फेरि के गर्नु, यस्तो यस्तो कहिले के कहिले के के कस्तो लफडा हुने रहेछ। ठिकै छ, केही पनि केही छैन। अब हुन त केही पनि हुनेवाला पनि छैन, म घरै जान लाग्यो। सो म आजको भिडियो यतै सकाउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो 100 सब्सक्राइबर्स कम्प्लिट गरिदिनु भएकोमा। सानै भए पनि but it's a first step towards my dream होइन। So I am very happy. सबैजनालाई धेरै धेरै धन्यवाद। अनि लास्टसम्म जुन यो भिडियो जसले पनि यो भिडियो हेरिदिइरहनु भयो उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै सपोर्ट गर्दै जानु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि हामी भेटौँला अर्को एउटा नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।